हेलो साथीहरू, के छ सबलाई दर्शन नमस्ते। ल आज हामी फेरि यहाँ नुवाकोट सिन्धुली यात्रामा आएको छौँ है। यहाँ हेर्नु है त, यतिको रमाइलो हुँदैछ। यो चाहिँ माथि यहाँ धरमपानी भन्ने ठाउँमा यो जिपलाइनभन्दा माथिल्लोपट्टि हो। यहाँ धेरै मान्छेहरू छन्। अब यसो हामी यहाँ चाहिँ जात्राको रमझमहरू देखाउँदैछु, हेर्दै जानु होला के कस्तो हुन्छ। तपाईँहरूले सल्लाह सुझाव दिनु होला, लाइक कमेन्ट सब्सक्राइब सेयर गर्नु नभुल्नु होला। कसै नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने एकचोटि सब्सक्राइब गरिदिनु होला। यहाँको जात्राको माहौल यस्तो भइरहेको छ, म यहाँ तपाईँहरूलाई देखाउने छु, हेर्दै जानु होला सबैजनाले, अनि सल्लाह सुझाव पनि दिनु होला।
बाटो छोडौँ है, बाटो छोडौँ है। ए तपाईँहरू त्यसरी नगइदिनुहोस् न है, तपाईँहरू अलि यता साइड लगाइदिनु त, तपाईँहरू साइड लगाइदिनु त, अलि साइड लगाइदिनु त।
यो चाहिँ रथ हो, यो रथ नुवाकोट भैरबि मन्दिरमा राख्ने रथ हो। यसलाई चाहिँ धरमपानी हुँदै बटार हुँदै तल लाने गरिन्छ। अनि यसलाई देवघाटमा
एकैछिन।
यहाँ चाहिँ अब यहाँबाट रथ आउनु चाहिँ माथि गाह्रो मान्ने, दिदीबहिनी छुटिन गाह्रो मान्ने भएकोले यो यहाँबाट माथि रथ आउन गाह्रो मान्ने भन्ने मान्यता छ। त्यही भएर यहाँ धेरै मान्छेहरूले तान्दा पनि रथ आउन मान्दैन। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले पनि। भिडियो हेरेर एकदम इन्जोय गरिरहनु भएको छ भने पहिलो र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। यहाँबाट हेर्नुहोला यहाँ कति रथ तान्न गाह्रो भइरहेछ, कति धेरै मान्छेहरू छ, हेर्दै गर्नुहोला।
अझ हानौँ हानौँ हानौँ, अझ अझ हानौँ, अझ 2-4 किलो हानौँ, अझ हानौँ हानौँ। हो अङ्कल यता ठोक्नु अझ 2-4 मुठी। हान्नु हानौँ, अझ ठोकौँ, 2-4 किलो हानौँ। अङ्कल अझ ठोक्नु। हजुर के भन्नुभएको? कुन चाहिँले सिन्दुर हालेपछि आफ्नो हुन्छ भने एउटैले हाल्यो होला यहाँ 200-400 जनालाई।
थुप्रैलाई हाल्यो एउटाले होइन,
200-400 नि बढीलाई हाल्यो त्यो बुढेले त। ल जा।
यता लगाएर त भएन कि।
टिका चाहिँ यसो लगाइदिउँ न।
म यहाँ भिडमा बसेर भिडियोहरू बनाउँदैछु। यहाँ बोल्न सक्ने केही अवस्था छैन, मान्छे मान्छे भएर धेरै गर्मी भइरहेको छ।
ल दाजुभाइहरू, अब हामी चाहिँ यहाँ अब घर जान लागेको। अब नुवाकोटमा माथि अब सिन्धुली जात्रा सकियो अनि घर जान लागेको। अगाडि चाहिँ हामी त्यति धेरै बोल्न पाएनौँ, अब मान्छे मान्छे भयो अनि आउनु पनि ढिला भयो, अनि त्यही भएर हो। अब हामी चाहिँ घर जान लागेको। यहाँ हेर्नु झिलिमिलीहरू छ सबै ठाउँमा है, मान्छेहरू अगाडि पछाडि टन्नै छ। घर जाने बेलामा मान्छेहरूको यत्तिको धेरै भिड छ है यसरी। अब हामी जान लागेको, हामीले चाहिँ स्कुटर अहिले तल त्यो धामी निक्लिने ठाउँमै धरमपानी भन्ने ठाउँमै आउँदा आउँदै राखेको थियौँ। अनि त्यताबाट भिडियो बनाउनु लाग्यो, यता धेरै बोल्न पनि पाइएन कि यता चाहिँ। अनि मान्छेको भिडभाड भयो गर्मीमा, त्यही भएर। भिडियो कस्तो लाग्छ तपाईँहरूले भिडियोलाई लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला र सल्लाह सुझावहरू पनि दिनु होला भन्दै अब हामी स्कुटर भाडामा पुग्नु लाग्यौँ। राखिदिन्छु, हस् त भाइ।